पूर्व युवराज पारस शाह र पूर्व युवरागी हिमानी शाहका छोरा हृदयेन्द्र शाहले बनाएको जुम्लाको भिडियोले अहिले राम्रो चर्चा पाएको छ। आफ्नो जन्मदिनको अवसर पारेर सार्वजनिक गरिएको सो भिडियोमा उनले जुम्ला चिनाउने प्रयास गरेका छन्। नेपालमा राजतन्त्रको पुनरुत्थानको वकालत गर्ने राजावादी समूहहरूले पछिल्लो समय युवराज हृदयेन्द्र शाहलाई भविष्यको आशाका रूपमा अघि सार्ने प्रयास गरिरहेका छन्। पूर्व युवराज पारस शाह र हिमानी शाहका छोरा हृदयेन्द्रलाई राजतन्त्रको भविष्यका प्रतीकका रूपमा प्रस्तुत गर्ने प्रवृत्ति बढ्दो छ। यही कारण उनले बढाएको सक्रियतालाई अर्थपूर्ण रूपमा हेरिने भए पनि स्वयं हृदयेन्द्रले यसबारे खासै केही बोलेका छैनन्। यद्यपि उनी युवाहरूमाझ लोकप्रिय छन् भने सामाजिक काममा सक्रिय हुँदै आएका छन्। यसैको निरन्तरता उनी आमा हिमानी शाहसँगै बर्थिङ सेन्टरको शिलान्यास गर्न जुम्ला पुगेका थिए। यही यात्राका क्रममा बनाइएको र अहिले सार्वजनिक 15 मिनट लामो सो भिडियोले जुम्लाको अनुपम प्राकृतिक सौन्दर्य, दुर्गम भौगोलिक अवस्था, अनौठो रहनसहन, सङ्घर्षशील जनजीवन र लुकेका पर्यटकीय गन्तव्यहरूलाई अद्भुत ढङ्गले प्रस्तुत गरेको छ। भिडियोमा हृदयेन्द्रले जुम्लाको प्रख्यात तिला नदीको किनारमा बिताएका अविस्मरणीय पलहरू समेटिएको छ भने कर्णाली प्राविधिक शिक्षालय र ऐतिहासिक डुडल चैत्यमा उनले लामै समय खर्च गरेको देखिन्छ। यी ठाउँहरूको अवलोकन गर्दै गर्दा उनले स्थानीयहरूसँग खुलेर कुराकानी गरेका छन्। यही कुराकानीका क्रममा केही जिज्ञासा उनले राखे भने स्थानीयहरूको तर्फबाट पनि उनलाई प्रश्न सोधिएका छन्। डुडल चैत्यमा भेटिएकी पञ्चकली बुढा नाम बताउने एक कर्णालीकी चेलीले हृदयेन्द्रलाई सोधेको प्रश्नले भिडियोलाई अझै भावनात्मक बनाएको छ। यही मार्मिक प्रश्नको जवाबसहित आफू घुमेको भिडियो हृदयेन्द्रले आफ्नो जन्मदिनको अवसरमा फेसबुकमा सेयर गरेका हुन्। भिडियोको अन्त्यमा उनले जुम्लाको अद्भुत सौन्दर्य देखेर आश्चर्यचकित भएको र पुनः जुम्ला घुम्न आउने आफ्नो चाहना व्यक्त गरेका छन्। को हुन् हृदयेन्द्र? हृदयेन्द्र पूर्व युवराज पारस शाह र पूर्व युवरागी हिमानी शाहका जेठा छोरा हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्रको जन्म नारायणहिटी दरबारमा भएको थियो। उनी विक्रम सम्वत 2058 साल साउन 14 गते जन्मिएका हुन् र जन्मिएको केही दिनमै उनलाई नवयुवराज घोषणा गरिएको थियो। हृदयेन्द्रले काठमाडौँ स्थित रूपी इन्टरनेसनल स्कुल र लिङ्कन स्कुलमा प्रारम्भिक शिक्षा प्राप्त गरे। कक्षा 12 पास गरेपछि उनी उच्च शिक्षाका लागि अमेरिका गएका हुन्। उनी राजनीतिक रूपमा समेत सानैबाट चर्चामा रहे, किनभने 2063 सालको जनआन्दोलनपछि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले राजा ज्ञानेन्द्र शाहलाई गद्दी छाडेर नाति हृदयेन्द्र शाहलाई राजा बनाउन प्रस्ताव राखेका थिए। हो, यसै प्रस्तावलाई बेबी किङ भनिएको थियो। राजा ज्ञानेन्द्रले उक्त प्रस्ताव अस्वीकार गरेपछि 2065 सालमा गणतन्त्र घोषणा भएको थियो। तर झन्डै 2 दशकपछि नेपाली राजनीतिमा पुनः बेबी किङ चर्चा चलिरहेको छ। हृदयेन्द्र किन सधैँ चर्चामा? उनको सक्रियतालाई धेरैले राजनीतिक आवरण र अर्थपूर्ण रूपमा हेर्ने गरेका छन्। हुन पनि उनी नेपाल छुट्टी मनाउन आएको विषयलाई समेत राजावादीले आफ्नो आन्दोलनका लागि मसलाकै रूपमा प्रयोग गरेका थिए। स्वयं हृदयेन्द्रले हालसम्म कुनै पनि औपचारिक अनौपचारिक राजनीतिक अभिव्यक्ति दिएका छैनन्, तर स्वयं ज्ञानेन्द्रका छोरा पारसमा नेतृत्व सम्भावना नै नरहेको बुझेका राजावादीहरूले हृदयेन्द्रलाई आशा गरिरहेका छन्। राजावादीमा मात्र होइन, लोकतान्त्रिक गणतन्त्रवादी नेताहरू अझ देशकै प्रधानमन्त्रीले पनि हृदयेन्द्रमाथि टिप्पणी गरिरहेको भेटिन्छ। केही समय अघि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले हृदयेन्द्रलाई राजा बन्ने सपना नदेख्न सुझाव दिएका थिए भने नायिका सुरक्षा पन्त उनलाई फिल्म क्षेत्रमा आउन आग्रह गरेर विवादमा परेकी थिइन्। यता राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि घोषणा गरिएको संयुक्त जनआन्दोलनका संयोजक नवराज सुवेदीले पूर्व युवराज पारस शाह राजा नहुने सार्वजनिक घोषणा गरेका थिए। त्यस्तै राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि पारसलाई बाइपास गरेर नाति हृदयेन्द्र शाहलाई राजा बनाउने पक्षमा उभिँदै आएका छन्। यस्ता घटनाक्रमले नचाहेर पनि उनी कहीँ न कहीँ चर्चामै रहिरहेका हुन्छन्। अर्कातर्फ नेपालमा राज संस्थाको पुनर्स्थापनाको वकालत गर्ने दलहरूका लागि अब पूर्व राजा ज्ञानेन्द्र शाहको जीवनकालमै राजतन्त्र फर्किने सम्भावना क्षीण बन्दै गएको छ। यसैले आफ्नो राजनीतिक एजेन्डालाई जोगाइराख्न र भविष्यको आशा जगाउन उनीहरूले नयाँ रणनीति अपनाएका छन्। ज्ञानेन्द्रपछि हृदयेन्द्रलाई राजा बनाउने घोषणा। खबरहरूका अनुसार राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायतका नेताहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेर यस एजेन्डामा स्पष्टताको माग गरेका थिए। यस भेटपछि नै नेपाली राजनीतिमा करिब बिर्सिसकिएको बेबी किङको एजेन्डाले पुनः प्रवेश पाएको बुझ्न सकिन्छ र यो पूर्व राजा ज्ञानेन्द्रको इच्छामा भएको मानिएको छ। केमा व्यस्त छन् हृदयेन्द्र? हृदयेन्द्रले स्नातक तहको शिक्षा सकेका छन्। बेला मौका अभिभावकसँग विभिन्न शक्तिपीठ धाउने उनी सामाजिक सञ्जालमा पनि देखिन्छन्। पारसपुत्र हृदयेन्द्र बाहिर निस्कँदा प्राय कमिज सुरुवाल र नेपाली टोपीमा देखा पर्छन्।
राजावादीको पहिलो चरणको आन्दोलन सेलाएका बेला नेपाल फर्किएका उनले जेठ 10 गते नारायणहिटी दरबारको भ्रमण गरेका थिए। आफ्ना हजुरबुबा पूर्व राजा ज्ञानेन्द्र शाह समक्ष हृदयेन्द्रले पूर्व मुमा बडा महारानी रत्नराजलक्ष्मी शाहलाई भेट्ने इच्छा व्यक्त गरेपछि ज्ञानेन्द्र उनलाई लिएर नारायणहिटी परिसर स्थित महेन्द्र मन्जिल पुगेका थिए। पूर्व राजाको सपरिवार बिहानै नारायणहिटी राजदरबार सङ्ग्रहालय स्थित श्री चतुर्व्यूह नारायण धाम दर्शनका लागि पुगेका थिए। दर्शन पश्चात उनीहरू महेन्द्र मन्जिल पुगे भने यसलाई अर्थपूर्ण रूपमा व्याख्या गरियो। पछि सरकारले मन्दिर जाने दरबारभित्रको बाटो नै बन्द गरिदियो। यसको 9 दिनपछि उनी कमलादी स्थित गणेश मन्दिरमा दीप प्रज्वलन गर्न पुगेका थिए। नारायणहिटी राजदरबार हत्याकाण्डको 23औं स्मृतिमा हिमानी ट्रस्टले आयोजना गरेको कार्यक्रममा सहभागी हुन पूर्व राज परिवारका सदस्यहरू समेत सो मन्दिरमा पुगेका थिए। हिमानी ट्रस्ट हिमानीको संरक्षकत्वमा चलिरहेको समाजसेवी संस्था हो। यसको एक हप्तापछि अर्थात् जेठ 24 गते उनी जुम्ला पुगेका थिए। हिमानी ट्रस्टले निर्माण गर्न लागेको बर्थिङ सेन्टर शिलान्यास गर्न सांसद ज्ञानेन्द्र शाहीको साथमा उनीहरू जुम्ला पुगेका थिए, जहाँ उनीहरूको भव्य स्वागत गरिएको थियो। सोही यात्राका क्रममा बनाइएको भिडियो नै अहिले चर्चामा छ। किन कार्यान्वयन भएको थिएन बेबी किङ? बेबी किङको चर्चा 2062-63 को जनआन्दोलनपछि राजतन्त्र कायम राख्न राजावादीले गरेको दोस्रो प्रयास थियो, जसको 4-5 वर्षे नवयुवराज हृदयेन्द्र केन्द्रमा थिए भने तत्कालीन युवराज पारस शाहको विवादित छविका कारण ज्ञानेन्द्रको विकल्पमा हृदयेन्द्रको चर्चा हुन थालेको थियो। अर्थात् 2065 सालको पहिलो संविधान सभा निर्वाचनमा माओवादीको भव्य विजय र देशभर गणतन्त्रको पक्षमा उर्लेको जनसागरले राजतन्त्रको जग हल्लाइसकेको थियो। संविधान सभाको पहिलो बैठकबाटै गणतन्त्र घोषणा हुने लगभग निश्चित भइसकेको थियो। ऐतिहासिक घडीमा राजतन्त्र निरन्तरताका पक्षधरहरूले अन्तिम सास फेर्दै अनेकौं उपायको खोजी गरे। यसै क्रममा उनीहरूले निकालेको अन्तिम ब्रह्मास्त्र थियो बेबी किङको अवधारणा। राजतन्त्रलाई जसरी पनि जोगाउने आशमा उनीहरूले तत्कालीन नवयुवराज हृदयेन्द्र शाहलाई गद्दीमा राख्ने प्रस्ताव अघि सारेका थिए। बाल राजालाई गद्दीमा राखेर राजतन्त्रको निरन्तरता सुनिश्चित गर्ने यो प्रयास गणतन्त्रको उर्लँदो लहरलाई रोक्ने हताशपूर्ण र अन्तिम प्रयत्न थियो। यसको बहस तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई नेपाली सेनाका तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवालले गराएका थिए। उनले आफ्नो आत्मकथामै यसबारे विस्तृतमा लेखेका छन् भने मेरो लासमाथि मात्र सम्भव हुने भनेर ज्ञानेन्द्रले भन्ने गरेको उल्लेख छ। उत्तराधिकारी छोरी पनि हुन सक्ने चर्चाका कारण सायद ज्ञानेन्द्र त्यो प्रस्तावले वीरेन्द्रकै सन्तानमा राजगद्दी जाने डरमा हुन सक्छन्। फलत उनैले तिरस्कार गरेपछि बेबी किङको अवधारणा अन्तत हृदयेन्द्र राजा बन्ने विषय चर्चामै केन्द्रित भयो।
नमस्कार, हजुरलाई जुम्लामा स्वागत छ।
Thank you. तपाईँको नाम?
पञ्चकली बुढा। अनि हजुरको नाम चाहिँ सुनेको एकदमै खुसी लाग्यो हजुरसँग भेट्न पाएँ।
हृदयेन्द्र विवेक।
आजै आउनु भएको र प्लेनमा आउनु भएको?
अझै आएको
प्लेनमा आउँदाखेरि हल्लाएन र?
एकदम हल्ला अलि लास्टतिर, तर
हल्लाउँछ नि यो डाँडातिर।
त्यो अलि टर्न भएपछि चाहिँ अलि हल्ला आउँदैछ।
हजुर हल्लाउँछ। अनि ऊ चाहिँ हाम्रो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन अग्लो भवन छ नि, त्यो चाहिँ हाम्रो स्वास्थ्य विज्ञान प्रतिष्ठान भयो।
त्यो चाहिँ नि त्यो माथि सोलर पनि राखेको छ।
हजुर हजुर। त्यसमा चाहिँ हाम्रो जुम्ला मात्र नभएर विभिन्न जिल्लाबाट चाहिँ यहाँ आएर उपचार गराइराख्नुहुन्छ।
हजुर,
अनि उता चाहिँ हाम्रो माथि डाँडामा देखिरहेछ नि टावर जस्तो सेतो सेतो, हजुर, त्यो चाहिँ हाम्रो यो जुम्लाको लागि चाहिँ यो नेट्रोको सुविधा थियो, नेट्रो राखेको।
ऊ त्यहाँ माथि के हो त्यो चाहिँ? ए नेटवर्क
र अर्को चाहिँ हाम्रो त्यहाँ धर्म संस्कार अनुसारको चाहिँ यो मेला लाग्छ हाम्रो, जुन भदौमा लाग्छ। जुम्लाको म्याक्सिमम् मान्छेहरू त्यहाँ हेर्न जानुहुन्छ, बस्ने गरेर जानुहुन्छ। अनि उता डाँडामा हिमाल देखिन्छ नि यो परेको, त्यो चाहिँ हाम्रो कान्जिरुवा हिमाल।
पछाडि।
यहाँबाट चाहिँ एउटा हिमाल मात्र देखिन्छ। अब हजुर यहाँबाट जानुभयो भने चाहिँ रारा जाने, उता डाँफे लेक भयो होइन।
म गइरहेको छु।
हजुर, अब हाम्रो यता गयो भने डोल्फा जाने यही लेकबाट नै हो, त्यो देखिरहेछ नि, त्यो डाँडाबाट जान्छ डोल्फा।
ए